हेलो सेवारो नमस्ते सम्पूर्णमा, मेरो ब्लगमा फेरि पनि यहाँलाई स्वागत छ। आज चाहिँ म याङनाम सम्मको यात्रामा छु। मेरो बोजू बिरामी हुनुहुन्छ, त्यसैले बोजूलाई हेर्नको लागि जाँदैछु। फिदिम बजारदेखि अहिले म यो फेमे खोला बेली ब्रिज, भर्खरै सम्पन्न बेली ब्रिजमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुनेछ बोर्डमा कोशी प्रदेशद्वारा निर्मित फेमे खोला बेली ब्रिज भनेर 10 टनसम्म मात्रै एकपटकमा सवारी साधन कुदाउन पाइने भनेर यहाँ बोर्डमा पनि लेखिएको छ। यहाँ सावधान लेखिएको छ, किनभने यो कच्ची यस्तो छ। अहिले चाहिँ यो बेली ब्रिज बनिसकेको अवस्था छ, पटक पटक पहिरोले लगेर। अब हामी फाइनली याङनाम सम्मको यात्रामा हिँडिसकेका छौँ। त्यहाँका दृश्यहरू पनि म यहाँलाई देखाउनेछु। फिदिम बजारदेखि फेमे खोला हुँदै अहिले चाहिँ हामी तृतीयामा पुगेका छौँ। यो देखिराख्नु भएको दृश्य हो तृतीया बजार। यहाँनिर पहिला पहिला चाहिँ ठुलो मेला पनि लाग्थ्यो, तर आजभोलि लाग्दैन। यो तृतीया बजार यहाँदेखि माथि सिधा ठुलो रोड खेदाएर जाने हो भने हामी नाङ्गिन पिपलबोटे हुँदै आकाशे भन्ज्याङ होइन सिदिन बिदिनसम्म पुगिन्छ। तर यहाँदेखि अलिकति बाटो मोडेर यता तेर्सो गइयो भने चाहिँ मेरो गाउँ जाने बाटो हो। हामी फाइनली हाम्रो गाउँ जानलाई बाटो मोडिसकेका छौँ। तर यो मेरो गाउँ जाने बाटोमा चाहिँ जाँदा जाँदै यो नालीहरू चाहिँ, यो रोडमा नालीहरू चाहिँ सफा गर्नुपर्ने अवस्था मैले देखेँ, किनभने यो नालीहरू कति धेरै फोहोर छ, झ्यासहरू उम्रेर होइन। यो नाली सफा गरियो भने त कम्तीमा पनि रोडलाई पनि सुरक्षित हुन्छ, हिँड्ने मान्छेलाई पनि सुरक्षित हुन्छ होइन। यस्तो छ मेरो गाउँ जाने बाटो। अनि यहाँदेखि पारिपट्टि देख्न सक्नुहुनेछ, यो देख्नुभएको दृश्य चाहिँ थाक्नापा भन्छ। यहीँ थाक्नापा बाटो हुँदै हामी जानुपर्ने हुन्छ। अब यहीँ थाक्नापा पुग्ने बेलामा चाहिँ यो खोङखोला भन्छ। यो खेतबारीहरू यस्तो सुन्दर छ। अहिले असार साउन लागेको छ, त्यसैले धान रोप्नको लागि आलीहरू तासेर एकदम भव्य तयारी हुँदैछ। यो असार साउनको महिना, त्यसैले पनि यो धान रोप्नको लागि यसरी तयारी हुँदैछ। यता तल ब्याडहरू पनि राख्नु भएको छ। हामी तृतीयादेखि यता पर आउँदाखेरि यहाँसम्म चाहिँ हामी पिच रोडसम्म आउन सक्छौँ, तर यहाँदेखि अलिकति परतिर पुगेर चाहिँ हाम्रो पिच रोड सकिँदैछ। हामी कच्ची बाटो जानेछौँ। तृतीयादेखि अलिकति मात्रै पिच छ, तर माथिबाट चाहिँ बाटो पनि बनाउँदैछ भन्ने मैले सुनेको थिएँ। के कसो छ थाहा छैन। जे होस्, हाम्रो यात्रा अगाडि बढिसकेको छ। अब हाम्रो पिच रोड सकेर हामी कच्ची बाटोमा छिरेका छौँ। अब चाहिँ हाम्रो काल हुनेछ। यहाँनिर कच्ची बाटो चाहिँ यस्तो छ, हाम्रो पिच सकेर। यो कच्ची बाटोहरू पनि कस्तो भने अहिले पानी परेर पानीले सबै बगाएर बाटोहरू निकै अप्ठ्यारो अवस्थामा पुर्याएको छ। अनि यत्तिकै जाँदा जाँदै हामी चाहिँ यहाँनिर पुगेका छौँ। यो रूपनारायण गोलाई हामी भन्छौँ। यहाँदेखि माथि जाँदाखेरि चाहिँ यता तल चाहिँ फिदिमबाट आउने, यता माथि चाहिँ याङनाम जाने बाटो, अनि उता पर मेरो गाउँ जाने बाटो हो। अनि यो ठाउँमा चाहिँ यसरी यो सिलामसाक्मा चोक भन्छन् होइन, च्याब्रुङको स्तम्भ राख्नुभएको छ भने सिलामसाक्माको स्तम्भ पनि राख्नुभएको छ। अनि यता तल फिदिम जाने बाटो, उता पच्चिसे जाने बाटो, अनि यता पर चाहिँ खलाङ्गा जाने बाटो हो। तर हामी यताबाट जाँदैछौँ। यो चाहिँ थाक्नापाको बाटो, निकै खत्तम बाटो छ, यसरी सबै भलले बगाएर है। फाइनली साथीहरू, अब चाहिँ मेरो गाउँ देखिने ठाउँमा म आइपुगेको छु। मेरो गाउँ यो हो, साफाबुङ, साक्फाबुङ भन्छ है यो टोललाई चाहिँ। ठ्याक्कै यहाँनिर रोड माथिबाट पुगेको छ, तलबाट यो गाउँहरू छ, यही गाउँहरू नै हो मेरो गाउँ चाहिँ। अनि यहाँदेखि अलिक माथि जाँदाखेरि यहाँ चाहिँ चामबोटे भन्छ, यो चाहिँ चापाबोटे हो। मान्छे पनि बुढो भएर मरिन्छ, रुखहरू। हामी चाहिँ यहाँनिर अहिले घरमा पुगेर बसिराखेको, हाम्रो बोजूलाई हेर्नु आएको। हाम्रो बुढी बोजू यहाँनिर हुनुहुन्छ। यहाँनिर हाम्रो काकाले चाहिँ कपाल कोरिदिँदै हुनुहुन्छ। यो ये आखेम वर्ष कि हो?
गाबी। 88 वर्ष।
ए, 88 वर्ष कि हो?
हो, अनि काङ फेलादबे। अनाङ फेलादबे। मके फेलाने आ।
हाम्रो काका कान्छा है, मेरो बुवा त अस्ति नै खस्नुभयो, अनि हाम्रो काका कान्छा हुनुहुन्छ, काका काइला माछी हुनुहुन्छ। अनि यता हाम्रो जेन्जीहरू हुनुहुन्छ।
जेन्जी त हो नि तिमीहरू।
एके पाङभे गखलरी आनामा नाम्भे मुङबा स्वादेला ना धारान नाङ धाना प सोइथा आङ मि ग्याङ को यो आङ नेने आन्छी सिमियुङ। ताँदी थेमानबे सम्झना आहो पिल्लाङ।
औ होपेल सम्झनाबा लागि भिडियो जोङ मङ्गो।
अब गाउँघरमा चाहिँ यस्तो हुन्छ, यो चाहिँ ढिकी हो। अनि त्यहाँ माथि यो देख्न सक्नुहुनेछ, यो चाहिँ अलैँची भट्टी लाउनको लागि यस्तो खालको प्रयोग गरिन्छ। अनि यहाँदेखि माथि नस्पतिको बोटहरू छ, कस्तो धेरै फल्छ, अहिले भर्खरै फल्न थालेको छ सानो सानो अहिले मकैहरू। अनि यस्तो घरहरू यस्तो छ, गाउँघरमा यस्तै त हुन्छ होइन। अनि एकदम रमाइलो लाग्छ है गाउँघर, ताजा हावा पानी कस्तो राम्रो है, धेरै छुट्टै खालको रमाइलो लाग्छ।
अब चाहिँ हामी बोजू बिरामी हुनुहुन्थ्यो अनि बोजूले हेरेर फर्किँदै गरेको। यसपालि त मकै पनि यसरी राम्रै फलेन रहेछ है। यी यहाँनिर ब्यारहरू राखेको रहेछ। उता पर पानीघाट भन्छ यो गाउँलाई। कस्तो राम्रो छ पानीघाट, कोकमा हिमसाप नौवा, फिदिम नगरपालिका 10 पर्छ। अनि यता पर चाहिँ भारपा हो। यस्तो छ। मकैहरू कति साह्रो नआएको नि यसपालि त। यो कुटमेरोको बोटहरू ब्यारहरू यसरी राखेको रहेछ। अनि अब हामी खलाङ्गा जाँदैछौँ फाइनली गाइज। खलाङ्गाको दृश्यहरू पनि यहाँलाई म देखाउनेछु। तर पानी पर्ला जस्तो भइरहेछ, पर्दैन होला आशा छ। हामी चाहिँ यसो आएर एक झलक बोजूलाई हेरिराखेर गएको हो। 90 वर्ष पुग्नु आँट्नु भएको छ हाम्रो बोजू चाहिँ। अनि यस्तो छ। अब फाइनली हामी चाहिँ लाग्यो खलाङ्गा गाइज। यता यो बाटो हामी लाग्नेछौँ। हाम्रो गाउँ चाहिँ यता तल हो। हाम्रो गाउँको बोर्ड यहाँ छ। अब यो छोडिराखेर हामी जाँदैछौँ।
अब यहाँदेखि मेरो गाउँदेखि अलिकति मास्तिर जाँदाखेरि अङ्गेप्पा भन्ने ठाउँमा निस्किन्छ। यो अङ्गेप्पादेखि पर देख्दा यो बासपोचे हमराङ भन्ने ठाउँहरू हो। अनि यहाँदेखि तल जाँदाखेरि हेवा खोला, अनि यहाँदेखि पारी यस्तो राम्रो एउटा छाँगेनी देखिन्छ। हामी सानो छँदाखेरि यसलाई चाहिँ हामी छाँगेनी छाँगेनी भन्थ्यौँ। यता साम्यङ भन्ने ठाउँमा चाहिँ मल बोक्नु जाँदाखेरि यो छाँगेनी झरनाहरू हेर्दै जान्थ्यौँ। कस्तो राम्रो है, वाउ। अब तल घरबाट हिँड्दाखेरि चाहिँ म यहाँलाई खलाङ्गा बजारको दृश्य पनि देखाउँछु भनेर त आएँ, तर खलाङ्गा बजारमा जान सक्ने अवस्था भएन, किनभने अलिकति थाकेका पनि छौँ। सँगसँगै पानी पर्न आँटेको छ, खलाङ्गा जाँदा भरे पानी परिहाल्ने हो कि अनि घर रुम जान समस्या होला कि भनेर निकै टाढाबाट पनि म यहाँलाई खलाङ्गाको दृश्य देखाउँदैछु। यहाँ देखिराख्नु भएको छ, यो चाहिँ खलाङ्गा 4 हो, कस्तो राम्रो छ। यहाँनिर फिदिम नगरपालिका 10 को वडा कार्यालय पनि छ, रङ्गशाला पनि छ, यहाँ मैले पढेको स्कुल श्री खलाङ्गा मावि पनि छ। यो ठाउँसँग मेरो धेरै कनेक्सन छ, धेरै राम्रो पनि लाग्छ। यहाँनिर यस्तो राम्रो मेला, पहिला पहिला रामनवमी, राँके मेला, माघिनी मेलाहरू लाग्थ्यो, धेरै ठुलो ठुलो मेला होइन। तर एकचोटि धेरै ठुलो घटना भएदेखि चाहिँ आजभोलि एउटा फुङनाम मेला लाग्छ। तपाईँ पनि आउनुभएको छ भने कमेन्ट गर्नुहोला, आउनुभएको छैन भने कुनै समय पारेर आउन सक्नुहुनेछ। अनि यहाँदेखि तल देख्नुभएको कस्तो सुन्दर गाउँहरू छ नि, यो गाउँहरू चाहिँ सुर्केनाङ्गी अनि याङनाम एउटा गाविस हो, तर याङनाम भन्ने ठाउँ पनि छ है यहाँनिर चाहिँ फेरि। अब चाहिँ फाइनली साथीहरू हामी फिदिम फर्किनेछौँ। यहाँको दृश्यहरू सबैलाई देखाइसकेको छु। अब फिदिम फर्किँदा फर्किँदै यहाँलाई म डेरी बजारको दृश्य भने अवश्य पनि देखाउनेछु। हामी डेरी बजारतिरै पुग्दैछौँ। यो डेरी बजार देखिराख्नु भएको चाहिँ डेरी बजार हो। यो डेरी बजारमा पहिला एकादशी मेला लाग्थ्यो। यो एकादशी मेलामा चाहिँ हामी जहिले आउने गर्दथ्यौँ मकै लिनु अनि कोदो किन्नको लागि। अनि यहाँ आउँदाखेरि यहाँको पाउरोटी चाहिँ साह्रै मिठो लाग्ने, सानो भएर हो कि या मिठो नै थियो त्यो चाहिँ थाहा भएन होइन। सानो हुँदा त्यसो त जे कुरा पनि मिठो हुन्छ। अनि हाम्रो बुवा मम्मीहरू अनि अरू अरू छिमेकीहरू मात्रै यहाँ एकादशी आउँदा पनि पाउरोटी ल्याइदिनु भयो कि भनेर आशा हुने क्या। यहाँको पाउरोटी नै छुट्टै मिठो होइन, छुट्टै राम्रो लाग्थ्यो। यहाँ आउने बित्तिकै मलाई चाहिँ कोदो अनि मकै र पाउरोटी त्यति चाहिँ धेरै नै याद आउँछ यो डेरी बजारमा आउँदाखेरि। पहिला पहिला हामी यही किन्नको लागि यहाँसम्म आउने गर्थ्यौँ हिँडेर होइन। त्यही भएर पनि यो सुन्दर डेरी बजार तपाईँले देखिसक्नु भएको छ। यो ठाउँमा त म प्रायः आइ नै रहन्छु, अस्ति धेरै पनि भिडियोहरू बनाइसकेको छु। डेरी बजार हामी कटेर अब भने बाहिर अलिकति परतिर जाँदाखेरि चाहिँ फिदिम नगरपालिका 12 नाङ्गिनको वडा कार्यालय पनि म यहाँलाई देखाउनेछु। ठ्याक्कै जाँदाखेरि अलिकति तलतिर देख्न सक्नुहुनेछ, यहाँ तल देख्न सक्नुहुनेछ। म क्यामेरा यहाँलाई घुमाएरै देखाउनेछु।
यो हो फिदिम नगरपालिका 12 को वडा कार्यालय। यदि देख्नुभएको छैन भने अब देख्ने साथीहरूले त हामीलाई त थाहा छ भन्नुहुन्छ होला, तैपनि। अनि यसरी नै फेरि पनि अघि यही बेली ब्रिजबाट सुरु गरेको भिडियो यसैमा इन्डिङ गर्ने भनेर हामी यहाँ आइसकेका छौँ। अब भने मेरो भिडियो सामग्री यति नै। यहाँहरू सम्पूर्णलाई अहिलेसम्म मेरो भिडियो फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि पनि हाम्रो भेट हुने नै छ। धन्यवाद।